नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। काङ्ग्रेसको चियापान विभिन्न दलका नेताहरूको जम्का भेटको थलो बनेको छ। एउटै मञ्चमा दल बलसहित पुगेका नेताहरूले चियापानमा सहभागिता मात्रै जनाएका छैनन्। उनीहरूले दलमाथि उठेका प्रश्नको सामना सामूहिक ढङ्गले गर्ने उद्घोष समेत गरेका छन्। बीपीले सुरु गरेको चियापान काङ्ग्रेसमा शेरबहादुर देउवासम्म आइपुग्दा कायमै छ। बीपीले एकता र मेलमिलापको नीति बोकेर भारतबाट नेपाल फर्किएपछि यस्तो अभ्यास गरेका थिए। बीपीले मेलमिलापको नीति लिएर आएपछि नेपालको राजनीतिले उतार चढाव बेहोर्यो नै, तर प्रत्यक्ष शासनबाट अधिकार कटौती गर्दै जनतासम्म ल्याउने काम पनि गर्यो। आजको परिवर्तनको जग बसाल्न बीपी जस्ता अहिलेका थुप्रै नेताहरूले योगदान दिएका छन्। उनीहरूले ऊर्जावान समय जेलनेलदेखि थुप्रै समस्या भोगेका छन्। उनीहरूको योगदानलाई सहजै अब मूल्याङ्कन गर्नु पनि अन्याय हुन्छ। विज्ञान प्रविधिको विकास र उपभोक्तावादबाट चरम बनेको समाजको आकांक्षा थुप्रै छन्। आधारभूत आवश्यकतामा मात्रै राज्यले दायित्व बोक्छु भनेर हुने अवस्था पनि छैन। यस्तोमा अब राज्य, दल र नेताहरूले एकताको डोरीलाई कसिलो पार्नुको विकल्प छैन। काङ्ग्रेसको चियापानमा एमाले सहित माओवादी केन्द्र सहितको केही दललाई पुरानो दल भनिएकोमा उनीहरूको चित्त दुखाइ र आक्रोश पनि देखिन्छ। सहकार्य गरेर पुरानो भन्नेलाई जवाफ फर्काउने शेरबहादुर देउवा, केपी ओली र प्रधानमन्त्री प्रचण्डले नै दावी गरेका छन्। तर कस्तो सहकार्य हो त्यो भने खुल्न सकेको छैन। दल, नेता र सरकारले लोकतन्त्रलाई विश्वास गर्छन् र मुलुकको समृद्धिलाई साकार बनाउन चाहन्छन् भने मात्रै पनि चुनौतीको सामना गर्दै जनताका मुद्दा स्थापित गराउन उनीहरूले उचित पहल लिनै पर्छ। लामो सङ्घर्ष, त्याग, बलिदान र खरिएर आएका नेताहरूबाट देश र जनताले अपेक्षा गरे अनुसारको प्रतिफल नपाउँदा जनतामा आक्रोश सगरमाथा जत्तिकै अग्लो बन्दै गएको छ। नयाँ भनिएकाहरूले पनि आफूलाई सुधार्दै जनपक्षीय योजना सार्वजनिक गरून्। यो या त्यो बहाना बनाएर अब जनता झुक्क्याउने भन्दा पनि सहकार्यको बाटोबाट देशलाई निकास दिउन्।
अब न्युज 8 का हेडलाइन्स। पुराना दललाई शून्यमा झार्ने रवि लामिछानेको चुनौती, नयाँ भनिएकालाई जवाफ दिने गरी दलीय सहकार्य गर्ने प्रचण्डको दावी, खोजीमा नयाँ र पुरानाको मानक।
विरोध गर्ने, ठुलो स्वर गर्ने होइन। अब 84मा एकै पटक बाई बाई गर्ने, एउटा सिट पनि नदिने।
कंग्रेसको चियापनमा ठूला दलका शीर्ष नेताहरू सहभागी, पार्टीभित्रैको आन्तरिक एकतामा नेताहरूको जोड, कंग्रेसभित्रैको समस्या समाधानमा समेत देखिएन औचित्य पुष्टि। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणले उत्साह, विश्व समुदायमा नेपालप्रति सकारात्मक सन्देश जाने अपेक्षा, संसदमा सम्बोधनको व्यवस्थापनका लागि तयारी तीव्र। विदेशी राष्ट्रहरूको नेपाल चासो बढ्दै, शक्ति राष्ट्रका उच्च पदस्थ अधिकारीहरूको नेपाल भ्रमण बाक्लिँदै, उच्च पदस्थको भ्रमण कूटनीतिक सफलता भएको सरकारको दावी।
कतारको राजा पनि आउँदै हुनुहुन्छ। यो सबै हाम्रो कूटनैतिक सफलताकै परिणाम हो भनेर हामीले बुझ्नुपर्छ।
हामी निरन्तर न्युजमा छौँ। मुलुकको राजनीतिमा पुराना दलहरूले राज गरिरहेको भन्दै नयाँ आएका दलहरूले चुनौती दिइरहेका छन्। यसले के दल पनि पुरानो हुन्छ? यो प्रश्न जबरजस्त उब्जाएको छ। दल नयाँ पुरानो नहुने तर्क पनि एक थरीको छ। अझ केही नेताहरूले त आवधिक निर्वाचनले दललाई नयाँ बनाइराख्ने तर्क समेत गरिरहेका हुन्छन्। त्यसो भए यहाँ चर्चा गरौँ, के दल पुरानो हुन्छ? नयाँ भनिएका दलहरू पुरानालाई विस्थापन गर्ने प्रमुख अस्त्र हुन् त? एक रिपोर्ट।
गएको निर्वाचनमा केही नयाँ दलहरूले जबरजस्त स्थान बनाए। राजनीतिमा सक्रियता नै नदेखाएकाहरू सांसद हुँदै मन्त्री समेत बने। जनताले मत दिएपछि उनीहरू सांसद मन्त्री बन्नु स्वाभाविक भए पनि स्थापित दलका नेताहरूलाई राजनीतिमा खास नचिनिएको व्यक्तिले पराजित गर्ने अवस्था कसरी बन्यो? यसका पछाडि विभिन्न कारणहरू छन्। तर दलहरू के को आधारमा पुराना हुन्छन्?
नयाँ भनिएका दलहरूको चरित्र कस्तो हुनुपर्छ यो बहस भन्दा पनि दल कहिले खुल्यो र शीर्ष नेताहरूको उमेर कति भयो भन्ने विषयलाई मानक बनाएर नयाँ पुरानोको विषय उठाइएको देखिन्छ। यस्तो प्रवृत्तिले लोकतन्त्रलाई जीवित राख्न भूमिका खेल्छ त? प्रश्न गम्भीर छ। पत्रकारितापछि अमेरिका पलायन भएका र फेरि नेपाल फर्किएर पत्रकारिता गर्दै राजनीतिमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्ला दिनहरूमा पुराना दल र नेताहरूप्रतिको आक्रोशलाई बलियो पार्ने कोसिस गरिरहेका छन्। उनले पुराना दलका नेताहरूमाथि व्यङ्ग्य मात्रै कसिरहेका छैनन्, ती दललाई आउने चुनावमा शून्य सिटमा झार्नुपर्ने बताइरहेका छन्।
अब भन्ने, कराउने, आलोचना गर्ने, विरोध गर्ने, ठुलो स्वर गर्ने होइन। अब 84मा एकै पटक बाई बाई गर्ने, एउटा सिट पनि नदिने, एक सिट पनि नजितोस्, याद गर्नुहोला, एक सिट पनि नजितोस्।
रविको यस्तो दाबीलाई खासै ध्यान नदिएका दलका शीर्ष नेताहरूले भने यो विषय बहसको लायक नै नरहेको दाबी गरिरहेका छन्। दल आवधिक निर्वाचनबाट नयाँ हुने र जनताका विषय उठाउने काम त्यहाँबाट हुने भन्दै दल पुरानो कहिले नहुने दाबी गरिरहेको पाइन्छन्।
होइन, विश्वास गुम्यो तपाईँले भन्नुभयो, तर मलाई त विश्वास छ पार्टीसित। यसरी नभन्नुहोस् न, यो सब्जेक्टिभ कुरा हो, तपाईँले भनेको कुरा भयो, तपाईँले भनेको कुरा नै मैले मान्नुपर्छ भने छैन, माफ गर्नु।
ठूला दल कंग्रेस एमालेका शीर्ष नेताहरूले पुराना दल भनेर गलत विषय उठाएको प्रति संकेत गर्दै यो विषयमा खासै प्रतिक्रिया दिन नमानेको जस्तो देखिन्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने पुराना भनिएका दलहरूले नयाँ भन्नेहरूलाई जवाफ दिने गरी सहकार्यको आवश्यकता रहेको र त्यो देखाउने बताएका छन्।
राष्ट्र र जनता, लोकतन्त्र र शान्तिको हितमा उठेको लाग्दैन मलाई। त्यो अराजकता सृष्टि गर्ने उद्देश्यको साथ उठेको लाग्छ। तपाईहरुले हेर्नुभयो भने यो बीचमा मेरो दौडधुप छिटै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर त्यसको जवाफ दिने हिसाबले भइराखेको छ। समय आएपछि तपाईहरुले थाहा पाउनुहुन्छ।
जबरजस्त संसदमा स्थान बनाएका दलहरूमाथि जनताले गरेको विश्वास कहिलेसम्म कायम रहन्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। तर नयाँ भनिएका दलहरू पनि आन्तरिक विवाददेखि राजनीतिक दस्तावेज ल्याउनमै अलमलमा परेका कारण उनीहरू जनतामा कसरी जालान्? भ्रष्टाचार, अनियमितता रोक्न सरकार र पुराना दलहरूले सहकार्य गरेमा उनीहरूको भूमिका के होला? यस्ता तमाम प्रश्नहरू छन्। प्रश्न जसरी सहजै गरिएको देखिन्छ, जवाफ दिन उत्ति नै गाह्रो हुने भएकाले पनि नयाँले विकल्प, विश्वास, दर्शन र सिद्धान्तसहित देश निर्माणको खाका नल्याएसम्म पुराना दल भनेर मात्रै सफलता पाउने भने पक्कै देखिन्न। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपाली कंग्रेसले शनिबार आयोजना गरेको चियापान कार्यक्रममा प्राय जसो सबै दलका शीर्ष नेताहरू सहभागी भए। राजनीतिक तिक्तताका बीच कंग्रेसको चियापानमा सहभागी दलहरूले आन्तरिक मिलापको सन्देश दिन खोजे। यता कंग्रेस र चियापानलाई अन्तर्सम्बन्धित मानी हेर्दा यो चियापानले कंग्रेसको आन्तरिक द्वन्द्व व्यवस्थापन वा मेलमिलापलाई भने खासै औचित्य पुष्टि गरेको देखिँदैन। एक रिपोर्ट।
कंग्रेसका संस्थापक नेता बीपी कोइरालाले 2033 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि कंग्रेसले विक्रमसम्म 2034 सालदेखि चियापान कार्यक्रमको आयोजना गर्दै आएको छ। 2034देखि सुरु यो परम्परा अहिलेसम्म कायम रहेको छ। कंग्रेसले चियापान आयोजनालाई एकता र मेलमिलापको रूपमा लिने गरेको छ, तर एकता र मेलमिलापको नीति अख्तियार गरेको कंग्रेसले पार्टीको आन्तरिक एकता भने कायम गर्न सकेको छैन। कंग्रेसको आन्तरिक राजनीति विरासत केन्द्रित र नेता केन्द्रित बनेको छ, जसले गर्दा कंग्रेसमा विचार दर्शनको विवाद भन्दा पनि गुटको राज चल्ने गरेको छ। कोशी प्रदेश सरकार निर्माणमा कंग्रेसमा देखिएको अराजकता पनि यसको पछिल्लो उदाहरण मान्न सकिन्छ। कारवाही गर्न पनि नसकिने र दलीय प्रक्रियाभित्र रहेको भन्न पनि नसकिने गरी कंग्रेसभित्र यस्तो राजनीति हुनु सामान्य प्राय मानिन्छ। विक्रमसम्म 2034बाट सुरु भएको चियापान कार्यक्रमलाई 2038सम्म बीपीले नै निरन्तरता दिएका थिए। त्यसपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै अहिले कंग्रेस सभापति शेरबहादुर देउवाले चियापान कार्यक्रमलाई निरन्तरता दिएका छन्। कंग्रेसले बडा दशैंको अवसर पारेर हरेक वर्ष चियापान कार्यक्रम आयोजना गर्दै आएको छ। अवधारणागत रूपमा बुझ्ने हो भने कंग्रेसको चियापान एकता र मेलमिलापको खोजी गर्ने थलो हो, तर पछिल्ला वर्षहरूमा चियापान एकता र मेलमिलापको खोजी भन्दा पनि आरोप प्रत्यारोप लगाउनमै केन्द्रित देखिन्छ। अन्य दललाई समेत आमन्त्रण गरेर कंग्रेसले चियापान गरेर पर्वको खुसी साटे पनि यसले एकताको सन्देश दिने गरी काम गरेको भने खासै देखिँदैन।
नेता कार्यकर्तामा रहेको मतभेद अन्त्यका लागि सार्थक बन्नुपर्नेमा चियापान नेताहरूको जमघट हुने थलो मात्रै बन्न थालेपछि भने यसलाई सुधार गर्नुपर्ने कतिपयले धारणा राख्दै आएका छन्। तर कंग्रेसको आन्तरिक समीकरण र राजनीतिका कारण यो सम्भव भने देखिन्न। यद्यपि पर्वको अवसरमा आयोजित कार्यक्रमले पर्व जस्तै सुमधुरता ल्याउने प्रयास पनि गरेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसले परम्परागत रूपमा सम्पन्न गर्दै आएको चियापान कार्यक्रम सम्पन्न गरेको छ। कंग्रेसले एकता र मेलमिलापको सन्देश दिन भन्दै सुरु गरेको यो परम्परा शुभकामना आदान प्रदान र आरोप प्रत्यारोप केन्द्रित बनिरहेको समेत आरोप लाग्ने गर्छ। तर चियापानमा सहभागी दलका शीर्ष नेताहरूले भने झस्किएको भावमा सहकार्यको दावा गरेका छन्। के कंग्रेसको चियापान दलीय सहकार्यको ढोका बन्न सक्छ? चियापानलाई उद्देश्य केन्द्रित बनाउने बेला भएन र? यही विषयमा कुराकानीका लागि हामीसँग भाइबर मार्फत जोडिनु भएको छ नेपाली कंग्रेसका नेता मिन विश्वकर्मा। मिनजी, न्युज 8मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
मिनजी, तपाईँले सुनिरहनु भएको छ?
हजुर, म सुन्दैछु। नमस्कार।
जुन कंग्रेसले आज आयोजना गरेको चियापानमा दलका नेताहरूको लर्को नै देखियो। खासमा कंग्रेसको चियापान जुन उद्देश्यले सुरुवात भएको थियो त्यो अहिले व्यवहारमा देखिन्छ त? के भन्नुहुन्छ यसमा?
होइन, मूल कुरा त नेपाली कङ्ग्रेसले प्रत्येक बडा दशैंको उपलक्ष्यमा अन्तिम दिन कोजाग्रत पूर्णिमाको दिन गरिने चियापान समारोह चाहिँ यो औपचारिकता मात्रै होइन। यो चियापान समारोहको पृष्ठभूमि निकै गौरवशाली छ, ऐतिहासिक छ। महामानव विश्वेश्वर प्रसाद कोइराला पार्टी प्रतिबन्धित भएको र उहाँलाई मृत्युदण्डको समेत फैसला भइसकेपछि निर्वासनमा रहनुभएका बीपी कोइराला राष्ट्रियता, लोकतन्त्र र समाजवादको उद्देश्यका साथ मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो 33 साल पुस 16 गते। र नेपाल फर्किसकेपछि उहाँले नेतृत्व गरेको पार्टी प्रतिबन्धित थियो, जनतासँग जोडिने कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन थियो। तसर्थ बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण देशवासी साथीहरू, पार्टीका नेताहरू, विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वहरूसँग र सर्वसाधारण जनतासँग पनि भेटघाट गर्ने उद्देश्यका साथ, आत्मीयता साटासाट गर्ने उद्देश्यका साथ, हार्दिकता बाँड्ने उद्देश्यका साथ बीपी कोइरालाले 2034 सालको बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम आयोजना गर्नुभयो र त्यसैलाई नेपाली कङ्ग्रेसले आजसम्म परम्पराको रूपमा यो कार्यक्रम गर्दै आइराखेको छ। विगत वर्ष हामीले कोभिडको कारणले र गत वर्ष आदरणीय नेता, श्रद्धेय नेता प्रदीप गिरीको निधनका कारणले शोक मनायौँ र 3 वर्ष हामीले कार्यक्रम गरेनौँ। तर यो वर्ष हामीले फेरि कार्यक्रम गऱ्यौँ र यो कार्यक्रम आज यहाँले भन्नुभयो जस्तै उत्साहवर्धक रह्यो, उत्साहपूर्ण रह्यो, सबै दलका शीर्ष नेताहरूको उपस्थिति रह्यो, कूटनैतिक नियोगका प्रमुख र प्रतिनिधिहरूको सहभागिता रह्यो र समाजका विशिष्ट व्यक्तित्वहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको र पार्टी सदस्यहरूको गरिमामय उपस्थिति र बाक्लो उपस्थिति रहेको हुनाले यसले हामीलाई थप उत्साह बढाएको छ।
जुन आज चियापानको समारोह थियो जहाँ शेरबहादुर देउवाले कंग्रेसभित्र विवाद छ भन्ने कुरा समेत अस्वीकार गर्दै गर्दा जुन पछिल्लो ताजा नजर हेर्ने हो भने कोशी प्रदेशमा हामीले देख्न सकिन्छ, तर कंग्रेसमा देउवाले दाबी गरे जस्तो र बीपीले भने जस्तो मेलमिलाप त पक्कै छैन नि, होइन र?
होइन, नेपाली कङ्ग्रेस पार्टी र अरू पार्टीको बीचमा ठुलो भिन्नता छ। अरू पार्टीमा नेतृत्वका विरुद्धमा अथवा पार्टीका नीतिका विरुद्धमा विमति राख्न पाइँदैन। फरक नीति, फरक विचार, फरक तर्क राख्न बित्तिकै त्यो पार्टीमा उहाँहरूको भूमिका लगभग लगभग शून्यमा परिणत हुन्छ। तर नेपाली कङ्ग्रेस पार्टी स्थापना कालदेखि नै विचारको, अभिव्यक्तिको र क्रियाकलाप समेतको पनि कतिपय ठाउँमा स्वतन्त्रता छ र त्यो स्वतन्त्रतालाई आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशनपछि पनि र 14औं महाधिवेशन पश्चात पनि भरपुर रूपमा केन्द्रीय सदस्यहरूलाई, पार्टीका नेताहरूलाई, विभिन्न तहका साथीहरूलाई आफ्नो अभिव्यक्ति राख्ने स्वतन्त्रता दिँदै आउनुभएको छ, जसका कारणले बाहिर देखिँदा चर्को विवाद जस्तो देखिन्छ, तर त्यसलाई सजिलै रूपमा सभापतिले त्यसलाई व्यवस्थापन गर्नुभएको छ, जसका कारणले उहाँलाई यो सामान्य लागेको छ। तर बाहिर अरू दललाई वा सञ्चार जगतलाई वा राजनीतिक विश्लेषकहरूलाई चाहिँ ओहो काङ्ग्रेसभित्र के के नै हुन लाग्यो भन्ने लागेको छ। तर आज सभापतिको अभिव्यक्तिबाट थाहा भयो यो सामान्य कुरा हो, विमति राख्न पाइन्छ। जे कुरा बेमेल भनिएको छ बेमेल होइन, यो हाम्रो आफ्नो कुरा राख्ने तरिका मात्रै हो, यसलाई बेमेल भन्ने कुरा सत्य होइन भनेर सभापतिजीले नै स्पष्ट पारिसक्नु भएको छ।
र आजको चियापान कार्यक्रममा देउवासहित प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले पुराना दलमाथि लान्छना लगाउने प्रयास भइरहेको र त्यसलाई सहकार्यबाटै जवाफ दिने भन्नुभएको थियो। सार्थक प्रयासका आधारहरू के छन् र तपाईँहरू मिल्नुहुन्छ भन्ने विश्वास गर्न सकिन्छ त?
होइन, मूल कुरा के हो भने जति बेला संविधानका पक्षधरहरू, लोकतन्त्रका पक्षधरहरू, जनताको अधिकार स्थापित गर्ने शक्तिहरूको बीचमा हार्दिकता बढ्दै जान्छ, सहकार्य बढ्दै जान्छ, सम्पर्क र संवादहरू बढ्दै जान्छन्, त्यति बेला लोकतन्त्र मजबुत हुँदै जाने र जति बेला ती दलहरूका बीचमा तिक्तता बढ्दै जान्छ, त्यो दलहरूका बीचमा सहकार्य टुट्दै जान्छ र सत्ता लोलुपता बढ्दै जान्छ। सत्ताप्रति केन्द्रित भइसकेपछि जनताका मुद्दाहरू बिर्सिने क्रम बढ्छ। त्यति बेला दलहरू मात्रै कमजोर हुँदैनन्, लोकतन्त्र पनि कमजोर हुन्छ। लोकतन्त्र मात्रै कमजोर हुँदैन, नागरिकका अधिकारहरू पनि सम्पूर्ण कुरा खोसिएको इतिहास हाम्रा अगाडि जगजाहेर छ। त्यसो भएको हुनाले आजको चियापान समारोहमा मुख्य दुई दलका नेताहरू, विशेषतः तिनै दल भनौँ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुराना दलहरूप्रति उठेका प्रश्नहरू उठाउने कोसिस गरिएको छ र यी प्रश्न जति बेला उठ्छन् हामीहरू यसै गरी एकताका साथ त्यसलाई प्रतिवाद गर्छौँ, जवाफ दिन्छौँ भनेर एउटा एकताको सन्देश उहाँहरूले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सन्देश सम्प्रेषण गर्नुभएको छ। यो सकारात्मक सन्देश हो भन्ने हामीलाई लाग्छ।
हस् हस्, धन्यवाद छ यहाँको समय र संवादका लागि।
हस्, धन्यवाद। मलाई पनि मौका दिनुभएकोमा हार्दिक धन्यवाद।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा, जहाँ हामीले आज कङ्ग्रेसले आयोजना गरेको चियापान विशेष समारोहको उद्देश्यमा केन्द्रित रहेर कुराकानी गर्यौँ।
हामी निरन्तर न्युजमा छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणलाई लिएर नेपाल उत्साहित बनिरहेको छ। अन्तर्राष्ट्रिय उच्चस्तरीय भ्रमण हुन नसकेको समय हुन लागेको गुटेरेसको भ्रमणलाई अर्थपूर्ण ठानिएको छ। गुटेरेसको नेपाल भ्रमणले विश्व समुदायमाथि नेपालले दिने सन्देश र लिन सक्ने लाभ के हुन सक्छ त? एक रिपोर्ट।
नेपालको संघीय संसदका दुवै सदनलाई सम्बोधन गर्ने गरी नेपाल आउन लागेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अन्नपूर्ण बेस क्याम्प, पोखरा, सोलुखुम्बु, लुम्बिनी लगायत क्षेत्रको अवलोकन भ्रमण गर्ने भ्रमण तालिका छ। जलवायु परिवर्तनका कारण हिम श्रृङ्खलामा पारेको प्रत्यक्ष प्रभाव र यसबाट नेपाल सहित विश्वलाई भएको हानिबारे उनले प्रष्ट बुझ्ने अपेक्षा गरिएको छ। नेपालले संरक्षण गरिराखेको वन जंगल, जनावर र थप संरक्षणको पर्खाइमा रहेका प्राकृतिक धरोहरले संयुक्त राष्ट्रसंघबाट पाउने अनुदानदेखि विभिन्न विषय समेत आशा र चर्चामा छ। राष्ट्रसंघका महासचिवले नेपालको संसदलाई कार्तिक 14 गते अपराह्न 4 बजे सम्बोधन गर्ने बारे सरकारले संघीय संसद सचिवालयलाई जानकारी गराएको छ। आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले मन्त्री परिषदबाट प्राप्त महासचिव गुटेरेसले संसदलाई सम्बोधन गर्ने सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची राखिएको छ। गत कार्तिक 2 गते बसेको मन्त्री परिषद बैठकले कार्तिक 12 गतेदेखि 15 गतेसम्म महासचिव गुटेरेसले नेपाल भ्रमण गर्ने कार्यतालिका स्वीकृत गरेको थियो। संघीय संसद सचिवालयले गुटेरेसको भ्रमणलाई सार्थक र सफल बनाउनका लागि समेत आन्तरिक सजावटदेखि विभिन्न प्राविधिक कामहरू गरिरहेको छ। यसले नेपालले उनको नेपाल भ्रमणलाई उच्च प्राथमिकतामा राखेको त प्रष्ट छ, तर नेपालले भ्रमणको औपचारिकतामा मात्रै नभएर लाभ उठाउन सक्ने गरी कदम चाल्नुपर्नेमा दृढता भने देखाउनै पर्नेछ। यो बैठकमा सांसदहरूका अलावा संवैधानिक अङ्गका प्रमुख, विदेशी राजदूत तथा कूटनीतिक अधिकारीहरू पनि सहभागी हुनेछन्। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा गएको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमणको औपचारिक निमन्त्रणा दिएपछि उनी नेपाल आउन लागेका हुन्।
सरकार र दलहरूले यो भ्रमणलाई उच्च प्राथमिकतामा राखेर विश्व समुदायमा जलवायु परिवर्तनका कारण भोगिरहेको समस्यालाई उजागर गर्दै नेपालको शान्ति प्रक्रियाको औपचारिक टुङ्गो लगाएर नेपाल शान्तिको पक्षमा छ भन्ने सन्देश दिनुपर्नेछ। नेपालले शान्ति प्रक्रियाका कामलाई टुङ्गो लगाएर नेपाल लगानी मैत्री मुलुक हो भन्ने विषय पनि संयुक्त राष्ट्रसङ्घबाट नै बाहिर ल्याएमा यसले छिटो प्रभाव पार्नेछ। गुटेरेसको नेपाल भ्रमणलाई सफल पार्दै मुलुकको हितमा काम गर्ने बेला भएकाले आन्तरिक एकता र दलीय मिलाप अहिलेको आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको दक्षिण र उत्तरका छिमेकी मुलुकका उच्च पदस्थ अधिकारीदेखि अन्य शक्ति राष्ट्रका अधिकारीहरूको केही समय यता नेपाल भ्रमण निकै बाक्लिएको छ। अमेरिका, चीन तथा भारतका उच्च पदस्थ अधिकारीहरूको एकपछि अर्को गरी नेपाल भ्रमण भइरहेका छन्। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता भएदेखि नै अमेरिकी उच्च अधिकारीहरू नेपाल धाइरहेका छन्। शक्ति राष्ट्रका उच्च पदस्थ अधिकारीहरूको नेपालप्रति चासो किन बढेको छ? एक रिपोर्ट।
अमेरिकी सहयोग परियोजना एमसीसीको कार्यान्वयन सुरु भइसकेको छ। संसदबाटै एमसीसी पारित भई कार्यान्वयनको गणना सुरु भइसकेपछि एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट असोजको दोस्रो साता नेपाल आएकी थिइन्। एमसीसी परियोजनाको ठेक्का समेत लाग्न नसकेपछि अलब्राइट नेपाल आइन्। नेपालमा एमसीसी परियोजना सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको 13 भदौबाट कार्यान्वयनमा गएको छ। नेपालमा एमसीसी परियोजना लागू भएपछि विदेशी अधिकारीहरूको नेपाल चासो निकै बढेको छ। अमेरिकी अधिकारीहरू एकपछि अर्को गरी नेपाल धाइरहेका छन्। एमसीसीकी सीईओ अल्बर्टको नेपाल भ्रमणको एक महिना नबित्दै आइतबार मात्रै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउँदैछन्। गुटेरेसको नेपाल भ्रमण लगत्तै कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणमा आउँदैछन्। विदेशी उच्च पदस्थ अधिकारीहरूको नेपाल आगमनलाई प्रधानमन्त्री प्रचण्डले आफ्नो कूटनीतिक सफलताको रूपमा अर्थ्याएका छन्।
मलाई लाग्छ हाम्रो कूटनैतिक सफलताकै परिणाम महासचिव आउँदै हुनुहुन्छ र हामी सबै नेपालीहरूले खुला हृदयले उहाँलाई स्वागत गर्दैछौँ र त्यसले नेपालको प्रतिष्ठामा र नेपालको जनताको आवश्यकता सम्बोधन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। र यो पटक चाहिँ अब छिटै फेरि उहाँ फर्केपछि कतारको राजा पनि आउँदै हुनुहुन्छ। यो सबै हाम्रो कूटनैतिक सफलताकै परिणाम हो भनेर हामीले बुझ्नुपर्छ।
केही वर्ष यता नेपालमा विदेशी उच्चपदस्थ अधिकारीहरूको आगमन निकै बाक्लिएको छ। शक्ति राष्ट्रका उच्चपदस्थ अधिकारीहरूको आगमन मात्र होइन, प्रधानमन्त्री प्रचण्डसहित मन्त्री तथा उच्च अधिकारीहरूको विदेश भ्रमण पनि उत्तिकै छ। प्रधानमन्त्री तथा सरकारी उच्च अधिकारीहरूको यस्ता भ्रमणका क्रममा महत्त्वपूर्ण विषयहरूमा छलफल नगरेको र कूटनीतिक सफलता हासिल गर्न नसकेको परराष्ट्रविदहरूले आरोप लगाउने गरेका छन्। प्रधानमन्त्री प्रचण्ड गत सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका थिए। अमेरिकाबाटै उनी चीन भ्रमणमा निस्किए। अमेरिका भ्रमणकै क्रममा प्रचण्डले दिएको निम्तो स्वीकार्दै गुटेरेस नेपाल आउन लागेका हुन्। अमेरिका लगायतका शक्ति राष्ट्रका अधिकारीहरूको बाक्लो नेपाल भ्रमणलाई कूटनीतिक वृत्तमा भने भूराजनीतिक रूपमा अर्थ्याइएको छ। नेपालमा विदेशी मुलुकका उच्च पदस्थ अधिकारीहरूको नेपाल आगमनलाई सकारात्मक नै मान्नुपर्छ, जसबाट नेपालले मनग्गे फाइदा लिन सक्नुपर्छ नै। तर नेपालमा बढ्दै गएको विदेशी चासो र भूराजनीतिक स्वार्थलाई भने नेपालले नजरअन्दाज गर्न मिल्दैन।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पुराना दललाई शून्यमा झार्ने रवि लामिछानेको चुनौती, नयाँ भनिएकालाई जवाफ दिने गरी दलीय सहकार्य गर्ने प्रचण्डको दावी, खोजीमा नयाँ र पुरानोको मानक।
विरोध गर्ने, ठुलो स्वर गर्ने होइन।
अब 84मा एकै पटक बाई बाई गर्ने, एउटा सिट पनि नदिने।
काङ्ग्रेसको चियापानमा ठूला दलका शीर्ष नेताहरू सहभागी। पार्टीभित्रकै आन्तरिक एकतामा नेताहरूको जोड। काङ्ग्रेसभित्रकै समस्या समाधानमा समेत देखिएन औचित्य पुष्टि। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणले उत्साह। विश्व समुदायमा नेपालप्रति सकारात्मक सन्देश जाने अपेक्षा। संसदमा सम्बोधनको व्यवस्थाका लागि तयारी तीव्र। विदेशी राष्ट्रहरूको नेपाल चासो बढ्दै। शक्ति राष्ट्रका उच्च पदस्थ अधिकारीहरूको नेपाल भ्रमण बाग्लिँदै उच्च पदस्थको भ्रमण कूटनीतिक सफलता भएको सरकारको दावी।
कतारको राजा पनि आउँदै हुनुहुन्छ। यो सबै हाम्रो कूटनैतिक सफलताकै परिणाम हो भनेर हामीले बुझ्नुपर्छ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।